आज म गराउन लागेको छु इग्लु र बिताउने छु त्यसमा पुरै एक रात। इग्लु बनाउने भन्दा पहिला हामीलाई चाहिँ एउटा सर्फेस बेस गराउनु पर्छ है, जसको माथि हाम्रो वालहरू बन्छन् र बन्छ इग्लु। ल त साथीहरू, सुरु गरौँ। आजको उद्देश्य आफ्नो मेहनतले एउटा इग्लु बनाउनु। संसारको सबैभन्दा चिसा क्षेत्रहरूमा जहाँ तापक्रम शून्यभन्दा धेरै तल झर्छ, त्यहाँ मानिसहरूले सय वर्ष अगाडि एउटा अनौठो समाधान खोजे, इग्लु। इग्लु केवल हिउँबाट बनेको घर होइन, यो बाँच्ने विज्ञान हो। कडा र थिचिएको हिउँबाट बनाएको ब्लकहरू गोलो आकारमा राखिन्छ, जसले बाहिरको चिसो हावा रोक्छ र भित्रको ताप सुरक्षित राख्छ। फाइनली हाम्रो इग्लुको बेड चाहिँ रेडी भइसकेको छ। यो चाहिँ हाम्रो इग्लुको बेस रेडी। अब ब्लक बनाउनलाई हामीले चाहिँ यो यस्तो क्रेट युज गर्न लागेका छौँ। यसमा हिउँ भर्ने र यसलाई पल्टाएपछि ब्लक निस्किन्छ है। एउटा एउटा गर्दै मैले कैयौँ हिउँको ब्लकहरू गराउनेछु र उसलाई एउटा एउटा गर्दै राखेर इग्लुको आकार दिनेछु। यो फर्स्ट ब्लक बनिसक्यो। अब यस्तै गरी गरी स्टेप बाई स्टेप हामीले ब्लक गराउनुपर्छ। क्रेटमा हिउँ भरेर हिउँलाई थेचेर मैले बारी बारी ब्लकहरू गराउँदैछु अनि यसरी नै यो प्रक्रिया चल्दै गयो। एउटा एउटा गर्दै मैले 10वटा ब्लकहरू गराएँ अनि यो हो मेरो पहिलो कदम इग्लु बनाउनको लागि। साथीहरू, यति ब्लकहरू चाहिँ मैले बनाइसकेँ। यो मेरो फर्स्ट स्टेप कम्प्लिट भएपछि मैले हिउँको ब्लकहरूलाई राख्ने सुरु गरेँ र इग्लु बनाउन थालेँ। यो कुनै साधारण घर होइन, हिउँबाट बनेको त्यस्तो सेल्टर हो जसले एक्सट्रिम चिसोमा पनि मानिसलाई बाँच्न सहयोग गर्छ। यसको संरचना यस्तो हुन्छ कि बाहिर जति नै चिसो भए पनि भित्रको तापक्रम मानिस बाँच्न सक्ने स्तरमा रहन्छ। तल बनाएको प्रवेशद्वार चिसो हावालाई भित्र पस्न दिँदैन र माथि बनाएको सानो भेन्टिलेसन हल सास फेर्नका लागि आवश्यक हुन्छ। इग्लुले हामीलाई सिकाउँछ, प्राकृतिकसँग लडेर होइन, प्राकृतिकलाई बुझेर मानिस बाँच्न सक्छ। यो केवल एउटा सेल्टर मात्रै होइन, यो मानव बुद्धि, धैर्य र सर्भाइभलको प्रतीक हो। हरेक स्नो ब्लक बिस्तारै आफ्नो ठाउँ लिँदै जान्छ र हरेक तहसँगै यो इग्लु झन बलियो बन्दै जान्छ। यो केवल एउटा इग्लु होइन, यो हो प्राकृतिकसँग जिउने अनुभूति, सर्भाइभलको एउटा कथा र आफ्नै क्षमतामाथिको विश्वास। मेहनत र इग्लु, यी दुई कुरा अलग छैनन्। हरेक हिउँको ब्लकसँगै पसिना, धैर्य र विश्वास जोडिएको हुन्छ। इग्लु केवल हिउँबाट बनेको संरचना होइन, यो मानव मेहनतको आकार हो। चिसोले शरीर जमाउँछ, तर मेहनतले आश्चर्य निर्माण गर्छ। यही मेहनत हिउँलाई घर बनाउँछ र कठिन परिस्थितिलाई बाँच्ने कथामा बदलिदिन्छ। हरेक हिउँको ब्लकसँगै धैर्य जोडिएको हुन्छ। एउटा ब्लक गलत पर्यो भने सम्पूर्ण संरचना कमजोर हुन्छ। त्यसैले यहाँ हतार छैन, केवल ध्यान, निरन्तरता र मेहनत। यहाँ समय बिस्तारै बग्छ, कुनै आवाज छैन, कुनै हतार छैन, केवल हिउँ, सासको आवाज र मेहनतको अनुभूति। इग्लु आधा बनिसकेपछि अब अर्को महत्त्वपूर्ण चरण सुरु हुन्छ, प्रवेशद्वार। यो केवल भित्र पस्ने बाटो होइन, यो इग्लुको सुरक्षा प्रणाली हो। हरेक काटिएको हिउँ सावधानीपूर्वक साथ हटाइन्छ, किनकि एउटा सानो गल्तीले पनि संरचना कमजोर बनाउन सक्छ। यही सानो प्रवेशद्वार भित्रको ताप जोगाउने सबैभन्दा ठुलो भूमिका खेल्छ। इग्लु निर्माण केवल हिउँ राख्ने काम होइन, यो सोच, अनुभव र धैर्यको परीक्षा हो। इग्लुले हामीलाई सिकाउँछ, कठिन परिस्थितिमा साधनभन्दा ठुलो कुरा सोच र धैर्य हो। जब मानिस प्रकृतिलाई बुझ्छ, तब बाँच्ने बाटो आफै खुल्छ। अब इग्लुको सबैभन्दा संवेदनशील चरण सुरु हुँदैछ, छत निर्माण। यहाँ प्रत्येक हिउँको ब्लक सावधानीपूर्वक काटिन्छ र सही कोनामा राखिन्छ। एउटा ब्लक पनि गलत परेमा सम्पूर्ण संरचना अस्थिर हुन सक्छ। त्यसैले यहाँ गति होइन, ध्यान आवश्यक छ। माथिल्लो भाग बन्दै जाँदा इग्लुको आकार पूर्णतर्फ अघि बढ्छ र फाइनली मेरो इग्लुको छत बन्छ। अब नेक्स्ट स्टेप, मैले आफ्नो इग्लुको प्रवेशद्वार पुरा गराउँदैछु। फाइनली गाइस, मेरो इग्लु चाहिँ बनेर रेडी। टाइम धेरै लाग्यो, तर I did it, I did it. Finally पुरा भइसक्यो। तपाईँलाई इग्लु टुर गराउँछु है। यो चाहिँ हाम्रो इग्लुभित्र घुस्ने गेट। यहाँदेखि टक्क लगाएर घुस्ने हो साथीहरू। अनि यो माथि छत चाहिँ यस्तो। अनि यो प्रवेशद्वार। 7 घन्टाको मेहनतपछि फाइनली मेरो इग्लु रेडी भइसक्यो। बन्छ कि बन्दैन जस्तो लागिरहेको थियो, बन्दैन जस्तो लागिरहेको थियो, तर I did it finally. अब चाहिँ एक रात बिताउने हो यो इग्लुभित्र। तपाईँको भाइले यति मेहनत गरेको छ, एउटा लाइक र सब्सक्राइब चाहिँ गरिदिनु होला, कमेन्ट गर्नु होला इग्लु कस्तो लाग्यो। उति राम्रो चाहिँ भनेको छैन फेरि पनि। यो चाहिँ हाम्रो गेट, दरवाजा, ढोका इग्लुभित्र घुस्ने। अनि यो चाहिँ राति हावा रोकिएछ भनेर, होक्का हावा चल्छ नि, हावा रोकिएछ भनेर मैले गराएको हो। यहाँ पनि अलि दिवार लगाइदिनु पर्यो हिउँको। अब चाहिँ साथीहरू आगो जलाउनु पर्यो, टक्क लगाएर फेरि चाउचाउ गराउनु पर्यो है। चिसो वातावरणमा यो आगो केवल तापको स्रोत होइन, यो आराम र सुरक्षाको सङ्केत हो। यो हो यहाँ इन्डियाको चाउचाउ, यसको नाम चाहिँ म्यागी हो। यो हो इन्डियाको चाउचाउ, हाम्रो म्यागी, हाम्रो चाउचाउ। म्यागी पनि बनिसक्यो। ल साथीहरू, मेरो चाउचाउ बन्यो सक सक। म चाउचाउ खान्छु र सुत्दिन्छु। अब चाहिँ साथीहरू सुत्न जानुपर्छ।
आगोको हल्का उज्यालोमा हिउँ सुनौलो देखिन थाल्छ र थकित शरीरले केही क्षणको विश्राम पाउँछ। सो साथीहरू, अहिले चाहिँ हामी आइसकेका छौँ इग्लूभित्र। म हालैमा इन्डियाको हिमाचल प्रदेश सिमला भन्ने ठाउँमा बस्छु है। म थबाङ गाउँदेखि हो, रोल्पा। यो चाहिँ मैले डोका लगाएको छु यहाँ। यो मेरो बिस्तारा चाहिँ यस्तै छ है, यो इग्नोर गर्नु होला। सो एकछिन बसौँ, मोबाइल चलाऊँ, फेरि सुत्नु पर्यो, फेरि बिहान भेटौँला। आज चाहिँ यो इग्लूमा रात बिताउने हो मैले। च्यालेन्जिङ छ, तर भिडियोको लागि त गर्नु पर्यो होइन। हेरौँ के हुनेछ, कस्तो हुनेछ। अब एकछिन बस्छु, मोबाइल चलाउँछु, निन्दा आयो भने सुत्छु, नत्र खै के गर्ने त, निन्दा लागेन भने के गर्ने। भन्ने हो भने टेम्परेचर अहिले जाडो त चाहिँ लागेको छैन है। पक्कै यत्रो ठुलो रजाइ यहाँ यति मोटो मोटो चाहिँ गड्लीहरू मैले बिछाएको छु। चिसो चाहिँ भएको छैन, बाहिरभन्दा अलि गरमै छ भित्र।
2 hours later.
अहिले चाहिँ रातिको 10 बजिसक्यो। अब म सुत्न गइरहेको छु। तपाईँहरूलाई म बिहान भेट्नेछु है। ल साथीहरू, गुड नाइट, स्विट ड्रिम। साथीहरू गुड मर्निङ, बिहान भइसक्यो। यो इग्लूभित्र चाहिँ मेरो मर्निङ भइसक्यो है। बाहिर घाम लागे जस्तो छ। फाइनली साथीहरू मैले गरेर देखाएँ। एक रात यो इग्लूभित्र, अनि घाम पनि क्या गजबको घाम लागिरहेछ। सो यो भिडियोमा चाहिँ यति होइन, हामी भेट्नेछौँ अब अर्को भिडियोमा। यहाँसम्म भिडियो हेर्नुभयो त्यसको लागि चाहिँ धन्यवाद। लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला, अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अझै योभन्दा मैले राम्रो राम्रो भिडियो लिएर आउनेछु। ल बाई।